हेलो गाइज, सेवारो नमस्ते। म राजकुमार योङयाङ लिम्बू। हजुरहरू सबैलाई यो मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज भने एउटा आँपको कन्टेन्ट लिएर हजुरहरूको सामु आएको छु। आफ्नै करेसाबारीमा फलेको आँप आज खानु पाउँदाखेरि र इष्टमित्रहरूलाई दिनु पाउँदाखेरि धेरै खुसी हुँदो रहेछ। आजको यो अनुभव हजुरहरूलाई सेयर गर्न गइरहेको छु। आफ्नै करेसाबारीमा फुल्दै गरेको एउटा आँपको बिरुवा हेर्दा हेर्दै फल दियो र त्यो पनि हेर्दा हेर्दै आज पाकेर एकदम मस्तसँगले खानु पाउँदाखेरि धेरै मिठो लागेको थियो, धेरै मिठो लाग्यो। र इष्टमित्रहरूलाई पनि त पठाउनु पर्यो। माथि पान्थरतिर हाम्रो आमा भाइ बहिनीहरू माथि नै हुनुहुन्छ, उहाँहरूले नै यसो चट्टसँगले धरानको आँप खानु पाउँदाखेरि, चाख्नु पाउँदाखेरि कति खुसी हुनुहुन्छ होला भनेर उतातिर पनि एक बोरा पठाइयो र मोरङमा पनि भाइ बुहारी हुनुहुन्छ, त्यतातिर पनि लगेज लगाइँदैछ। र आजको यो भिडियोको चाहिँ क्यामेराम्यान मै परेँ र माथि आँपको फेदमाथि चढेर आँपको फल टिप्ने मेरो छोरो र तल आँप थाप्नेमा चाहिँ मेरो छोरी र मेरो गृहमन्त्री हुनुहुन्छ। आजको यो पाकेको फल, पाकेको आँपको फल टिप्दाको खुसियालीको अनुभव कसरी भनौँ, जस धेरै धेरै खुसी लागेको छ। किनेको फलभन्दा आफ्नो बारीमा पाकेको फल धेरै मिठो हुँदो रहेछ र त्यो फल खानु पाउँदाखेरि धेरै आनन्द हुँदो रहेछ भन्ने एक्सपिरियन्स हजुरहरूलाई सेयर गरेँ। र यो भिडियो हेरेर हजुरहरू सबैले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा म यस्तै यस्तै भिडियोहरू पोस्ट गर्दै जानेछु र हजुरहरूले हेर्दै जानुहोस्।